हेलो एन्ड नमस्ते, welcome back to the another episode of Kumar vlog. New day new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु होइन, अनि हल्का रुगा त लाग्छ, त्यो पनि ठिक छु। अनि आज चाहिँ बाहिरबाटै यसो भिडियो बनाइदिउँ न भनेर, अनि म चाहिँ आज मासतिर जान लाग्यो। साथीले बोलाइरहेको थियो अघिदेखि नै, अनि खानासाना खाएर आउँछु भनेको। अहिले चाहिँ लेटै भइसक्यो। त्यहाँ चाहिँ आज टियुमा यस प्रचार कार्यक्रम भइरहेको रहेछ भनौँ न, इलेक्सनको होइन। अनि म चाहिँ त्यहाँ जाँदैछु, अनि त्यहाँ बोलाइरहेको छ उसले चाहिँ। अनि के कस्तो हुन्छ म सब तपाईँहरूलाई वहाँ गएर भिडियोमा देखाइहाल्छु होइन। अनि आज यसो गइदिउँ न त कस्तो हुँदो रहेछ इलेक्सनमा, अनि भोट माग्न भनौँ न, इलेक्सन र्यालीमा भनौँ न होइन। अनि तपाईँहरूलाई के कस्तो हुन्छ म उहीँ सब भिडियोमा देखाइहाल्छु होइन। अहिले चाहिँ म हुलाङ्गी आइपुगेँ। अब यहाँबाट लगभग म चाहिँ टियु पुग्नुपर्छ, अनि गएर कल सल गर्नु पऱ्यो साथीलाई। अहिले चाहिँ म हुलाङ्गी आइपुग्न लागेँ। अनि वाइल चिसो छ यार, घाम लाग्यो पनि। यो ठाउँ त लास्ट चिसो लाग्छ हौ मलाई यार, कस्तो हो। ल आज चाहिँ बिहा रहेछ, शुभ विवाह, विवाहको शुभकामना छ सबैलाई, दुलाहा दुलहीलाई होइन, जसको बिहा भए पनि। अनि म चाहिँ यहाँदेखि लेफ्ट लिन्छु आज मासतिर जानलाई। अनि दाइकोमा एकछिन बस्छु त्यहाँ गएर। ओह सेट, स्कुटीले पनि नतान्ने भइसक्यो यार, 4 वर्षमा नि यस्तो भइसक्यो, के गर्नु, उठ्दै उठ्दैन। टङ्क सर कहाँ हिँड्नु भएको रहेछ आज? छुट्टी छ र आज? छैन क्या छुट्टी त, त्यही पनि सरहरूलाई भेट भइरहेछ आज बाटोमा। जे होस् हामीलाई पढाएको सरहरू हो, I do respect है सरहरू चाहिँ।
नमस्कार सम्पूर्णमा, मेरो नाम महेश भण्डारी। यस त्रिभुवन बहुमुखी क्याम्पसमा हुन गइरहेको सोभियु निर्वाचनमा हाम्रो प्यानललाई अनि राष्ट्रिय स्वतन्त्र प्यानललाई भारी मतले विजय गराउनुहुन्छ भन्ने आशा राखेका छौँ। धन्यवाद। Save the earth, save the soil, make the city well.
So अहिले चाहिँ खास भिडियो खिच्न भनेर आएकै थियो इलेक्सन उसको र्यालीको भन्दा नि प्रचारको, तर सकिसक्या रहेछ म जाँदा। अनि साथीलाई भेटेँ एकछिन, अनि साथीले फेरि तल गोडाम जाऊँ न त भनेर गएको। अनि म यता पेट्रोल हाल्न भनेर यताबाट आएँ पेट्रोल पम्पमा। साथी त फेरि हाम्रो तल उता बर्तुङ पुगिसकेछ, म यहाँ कुरेँ कुरेँ साथी उता। ल भएन त फसाद, अब फेरि यहाँबाट ओह्रालो रेड क्रसबाट तलतिर ओह्रालो लाएर अब मैले त्यो उसलाई चाहिँ बर्तुङतिर गएर भेट्छु। अनि त्यहाँदेखि साथीको गोडाममा जान्छु, त्यहाँ गएर यसो गफसफ हान्छु म चाहिँ, धेरै भएको छ नभेटेकोलाई पनि। अनि यस्तै छ, खुब जोसेर प्रचार खिचौँ भनेर आएको, यसो सब्सक्राइबर बढ्छ कि भनेर के खिच्नु पाउला हौ, सबै मान्छे गइसकेका रहेछन्, आधी पनि थिएन। अनि खिच्न पनि मन लागेन खासै। ठिक छ, केही भएन, नेक्स्ट टाइम खिचौँला नि। अनि अहिले चाहिँ म तल लामडाँडा जान लाग्यो साथीको गोडाममा। अनि त्यहाँ फेरि हामी दुईजनाले चाहिँ पहिला स्टार्टअप हानेको थियो कि त्यो ठाउँमा, तर अहिले त साथीले एक्लै गरिरहेछ भनौँ, is doing great. यहाँ चाहिँ सिक्न मन छ भने आउनु, ट्रायल दिने ठाउँ, ट्रायल सिक्ने ठाउँ भनौँ न, गाडी बाइकहरू मात्र सिक्ने ठाउँ। बोल्नै आउनु हो, बोल्ने कस्तो जिब्रो लडबडिन्छ यार, मगर टुन गाह्रो छ यार, मगर भएको पनि। सो यहाँको बाटो चाहिँ बनाउन लगाएको रहेछ अहिले बल्ल। अनि यता त बरु अलिकति बिसेक थियो, अहिले यो पनि माटो हालिदिएर यस्तो बनाइदिएछ। ओहो सो ब्याड, के गर्नु सक्दैन नि फेरि यस्तो पाराले त हिँड्न नि। यहाँसम्म त ठिकै लाग्छ, तर यहाँदेखि ओह्रालो यो ओह्रालो गाह्रो यार, झ्याप्प गाडी आइदियो भने नि रोक्न नि रोक्दिनँ क्या जस्तो कि ब्रेकै चुट्ला जस्तो कि। त्यही भएर यताउति हेरेर चाहिँ यहाँ चाहिँ क्रस गर्नुपर्छ होइन। सो यहाँदेखि लेफ्ट लिएँ मैले चाहिँ। जोस राम्रो भइरहेछ भनौँ न। अनि आजको मौसम फेरि कस्तो गर्मी गर्मी जस्तो नि चिसो चिसो जस्तो नि छ के फेरि, त्यो वाइल्ड छ क्या। अहिले त चिसो भइसक्यो अघि। ओ भाइहरूलाई होली लागिसक्यो रहेछ, भोलि हो होली, त्यही पनि आजदेखि होली खेलिसकेछन् भाइहरू। अहिले चाहिँ धोबीधारा आइपुगेँ अनि म चाहिँ धोबीधारामा छु अहिले चाहिँ होइन। अनि आज फेरि म तल त जान्छु, तर म चाँडै नै फर्किनु पर्छ कि, किनकि आज नानीहरू आउने हो, भोलि होली हो नि त। अनि शुक्र शनिबार छ, अब 3-4 दिन छुट्टी छ। अनि त्यो बुटोल त्यो गर्मी खाएर बस्नुभन्दा बरु मैले चाहिँ यतै बोलाइसकेँ, बोलाएको छु नानीहरूलाई। अनि नानीहरू चाहिँ आउँछ अब लगभग अहिले साँझ, अब हिँडेको अघि नै होला, आइसक्यो होला, आउने बेला भइसक्यो होला भनौँ न। अहिलेसम्म फोन त गरेको छैनन् के अरे। अनि म चाहिँ तल लामडाँडा जाँदैछु अहिले, कसले लिने त्यही हो झ्याउ। अनि यहाँ चाहिँ चौकी छ, अलिक केयरफुल गरेर गरेर चलाइदिउँ। यहाँ चाहिँ धेरै कहिलेकाहीँ चेकिङ परिरहेको हुन्छ साथीहरू होइन। सो तपाईँहरूले बिलबुक रिन्यूहरू गर्नुपर्छ भने यहाँ यो सेतो बिल्डिङमा हो होइन, सबै कामहरू यहीँ हुन्छ। अनि जे होस् कसैलाई थाहा छैन भने यहाँ आएर गर्दा हुन्छ होइन। तानसेनको चाहिँ जे होस् यहाँ बिलबुक रिन्यू हुन्छ। अनि साथी चाहिँ कता कता झरेछ मलाई भन्दा नि नभनिकन। अहिले चाहिँ म बर्तुङ चोक आइपुग्न लागिसकेँ, भन्दै नभनिकन जान्छन् साथीहरू कसैले। सो मामाहरू त यहाँ हुनुहुँदैछ। मामा नमस्ते, नमस्ते मामा भन्ने है थियो क्या, तर डर लाग्छ मलाई चाहिँ। सो अहिले म बर्तुङ आइपुगेँ। त्यो कहाँ हो त त्यो मान्छे, खोइ त अब फोन गर्नुपर्ने हो त्यसलाई, त्यसलाई त देख्दिनँ त म त। सो अहिले यहाँबाट चाहिँ पुरै त्यो धुन्ला धुन्ला देखिरहेको छ कि, क्लियर मौसम क्लियर नै छैन के, जस गर्मी बढ्ने भनेर त होला, क्लियर मौसम नै छैन कि। म त्यसलाई अब वहीँ गोडाममै गएर भेट्छु त्यसकै, मलाई झ्याउ लाग्यो त्यसलाई कुर्न। फेरि यहाँबाट फेरि अर्को ठाउँ जाने होला त्यो फेरि, त्यही भएर सरासर हिँडिदिने। औ चेकिङ रहेन त यहाँ फेरि धेरै जसो जहिले चेकिङ हुन्छ यहाँ पनि। कति परे परे म पहिला पहिला लाइसेन्स नहुँदाखेरि, आज लाइसेन्स बनाएपछि त चेकिङ सेकिङ भन्ने त अह कहिले नपर्ने कि, सबलाई त्यस्तै हुन्छ कि मलाई मात्र हो त्यस्तै हुने भन्ने क्या। अनि ल के भयो, के गर्नुभयो त्यसले? ओ फक, धन्दै हाने यार, कत्रो काटेको हौ, काट्न पनि सक्दैन क्या यार, सातो लैदियो त हौ, कहाँ तल हाल्ने गराइरह माका डक्सले त बाबा। त्यस्तरी नचलाइदेऊ न, घुम्तीमा पनि किन त्यति फास्ट, अलि सेफ एन्ड सेक्योर भएर चलाऊ। लगभग त्यहाँ 50 जना जति मान्छे बोकेर हिँडिरह होला, आफ्नो ज्यान त जोखिम छँदैछ, त्यो अर्काको पनि किन जोखिम। धन्नै हाने यार मलाई यार। सो केही छैन, यस्तो भइरहेको छ कहिलेकाहीँ होइन। अनि आनन्दले चिलमा हिँड्नुपर्छ क्या, हिँडिसकेपछि चाहिँ मजाले। कन्फिडेन्ट त बुझ्दै हुँदैन त साथीहरू मेरो त, त्यो हुन्छ नि त अब भ्लग बनाउने भनेर त हिँडेँ म, सुरुवात त गरेँ। जब पब्लिक देखेपछि चाहिँ ओए के भन्छ कि टाइपको के फिलै, थ्या कस्तो बिल्ला हो टाइपको के। अब एक्लै हुँदाखेरि म जति पनि बोल्न सक्ने भएको छु होइन, तर त्यो कन्फिडेन्ट नै छैन यार ममा यार, के भएको यार आजभोलि त झन् पब्लिक देख्यो कि गाँड गुटुली फाँट हुन्छ त मेरो त, गाँड फाट्छ हौ गाँड। अनि मैले चाहिँ अघि त्यसले मलाई धोका दियो, अहिले चाहिँ त्यसलाई मैले धोका दिएँ, म चाहिँ हिँडिदिएँ यहाँबाट होइन। अनि लगभग म चाहिँ अब त्यसको गोडाममा आइपुग्न लागेँ, त्यसको गोडामबाट चाहिँ आज अनि त्यहाँबाट चाहिँ म चाँडै नै फर्किन्छु, फर्केर यसो हल्का रमाइलो गर्नु पर्ला, रमाइलो हुन्छ भाइ बहिनीहरूसँग यहाँको। अब भोलि फेरि होली खेलेको, अनि आजदेखि पुरा रमाइलो गर्छु बच्चा बच्चीहरूले घरमा पनि त्यही रमाइलो गर्दै बस्छु म पनि त्यतै। सो यस्तो चिल्लो बाटो चाहियो के सधैँभरि सब ठाउँमा, तर यो त पुरानो भइसक्यो यार, फेरि कस्तो गाह्रो छ कि यो बाटो पनि, पहिला पहिला कस्तो राम्रो थियो। जहिले बाटो बनाउँछ बिग्रिन्छ, एक महिना नहुँदै के बाटो बनायो यस्तो भने के। सो अहिले चाहिँ म गोडामा आइपुगेँ भनौँ न अब। अनि सुरुमा चाहिँ साथीको गोडाम चाहिँ यहाँ चिम थियो। अनि यहाँ चाहिँ जे होस् हामी चाहिँ यस्तो त्यो उनै गराएको थिएन कि भन्नाले नि के भन्छ यसलाई, घर सर यस्तो बनाएको थिएन यो वालसाल होइन। हामी बाहिर चाहिँ बाहिरै स्ट्रगल के त्यति बेलाको चाहिँ। अनि म चाहिँ वाइल हेल्प गरिदिन आउँथेँ साथीलाई। अनि अहिले त बाबा is progressing a lot यार, मा कसम यस्तो प्रोग्रेस हानेछ नि अहिले त साथीले। हो तेरिकी माका डक्स, अहिले त यहाँ काम रोजगार दिइरहेछ। के छ सञ्जय, साउ आएको छैन? मलाई छोडेर भागेको है अघि नै। सो साथीहरू अहिले चाहिँ गोडाममा हो। अनि पहिला चाहिँ उता गर्थेँ क्या, अहिले चाहिँ पहिला मैले पनि यहाँ थोरै हेल्प गरेको थिएँ पहिला चाहिँ। स्ट्रगल त वाइल्ड छ यार यहाँको स्ट्रगल, दिनभरि घाममा त्यो मोबिल टार्नेदेखि लिएर होइन, मोबिल प्याक गर्नेदेखि लिएर वाइल्ड थियो। तर लगभग मैले पछि पछि चाहिँ अलिकति सहयोग गर्न अलिक कम गरेँ, किनकि म बुटोल झरेँ बिहा गरेर। अनि त्यही भएको कारणले चाहिँ धेरै दिन भएको थियो नभेटेको। लट्स अफ प्रोग्रेस है अहिले चाहिँ वाइल्ड। अब सामानहरू चाहिएको सामानहरू जस कबाडमा चाहिए फालिएको सामानहरू यहाँ सब पाउँछ कि। यस दामी बनाएको छ यार, लभ it यार, दामी बनाएको यार अहिले त। यस एक दिन आउँछु भन्ने थियो, तर भेट हुन्छ भन्ने त थाहा थियो, तर कहिले भन्ने थाहा थिएन। यस आज चाहिँ जुराएर रहेछ साथीसँग भेट्नलाई। अनि ऊ चाहिँ आउँदैछ, किनकि अघि मलाई धोका दियो नि त। अनि म त्यहाँ पेट्रोल पम्पमा कुरिरहेको थिएँ उसलाई, अनि ऊ फेरि उताबाट झर्दैछ कि, अनि म यताबाट फेरि बर्दुङ चोकमा भेट हुने कुरा थियो, अनि सँगै भेटै भएन कि उसँग। अनि माथि त भेट त भएको हो पहिल्यै त्यो उमा कलेजमा, त्यहाँ मैले किन खिचेन भन्दाखेरि उनै सकिसकेर प्रचारै सकिसकेको रहेछ। तर he is doing great job यार म्यान यार। यसले चाहिँ जे होस् राम्रो गरिरहेछ होइन। यहाँ कन्टेनरहरू यस्तो छ, चाहिए यस्तो कन्टेनरहरू यस्तो ड्रमहरू चाहिएमा सम्पर्क गर्नु यहाँ आएर होइन। जस्तो एउटा चाहिँ मलाई चाहिँ यहाँको बेस्ट लाग्ने भनेको चाहिँ होइन यो हो क्या। सो if any one कोही हुनुहुन्छ भने है, कोही हुनुहुन्छ भने यहाँ आएर डोनेट गर्दा चाहिँ हुन्छ यार। अब मान्छेहरू कोही त कपडा सपडा लाउन, कपडा लाउन नपाएको मान्छेहरू हुनुहुन्छ नि त बिचरा। अनि यहाँ डोनेट गरिदिनुहोस्। यहाँ डोनेट गरिदिएपछि चाहिँ मेरो साथीले चाहिँ सबै ठाउँमा जो जसले लाउन खान नपाउनु भएको उहाँहरूलाई डोनेट गरिदिन्छ होइन। He is good man है। यो चाहिँ मैले चाहिँ उसलाई चाहिँ अहिलेसम्म देखाएको चाहिँ छैन। अनि यो होस् बवाल गरेछ हौ केटोले त, हेर्नु त लु क्या गाइज यार, कस्तो दामी बनाएको छ नि गोडा मैले त होइन। पहिला त कस्तो थियो दुःख यार, यत्तिकै उमा गरिन्थ्यो। त्यस यहाँ बाटोमा बेकरी पनि खुलेछ खाना नास्तालाई, जस दामी छ। सो अहिले चाहिँ हाम्रो साथीसँग भेट भएको छ। ओइ ओम्स के छ?
हेलो, नमस्ते।
हेलो। तर बवाल बनाएको छ यार, कस्तो थियो पहिला ओए त्यो स्ट्रगल होइन साथी, त्यो स्ट्रगल हेर न।
कहाँ धेरै एक्स्ट्रा गर्नुपर्ने अझै धेरै।
ल त्यो त हामीले गरेको भन्न खोजेको के। अहिले हेर त त्यहाँ बस त एक फेरा, साथीलाई कस्तो देखिनु रहेछ बाबा, कुर्सीमा हेर नि त्यहाँ सक्दैन नि।
नमस्ते। चैत्र 5 गते भोटमा है।
कहिले गरे उसको चाहिँ इलेक्सन चलिरहेको छ। अस्ति अघि गएको हामी त्यहाँ माथि, तर भएन त्यहाँ।
त्रिभुवन बहुमुखी क्याम्पस तानसेन पाल्पामा हुन गइरहेको सोयु निर्वाचन 2081 साल चैत्र 5 गते हुन गइरहेको सोयु निर्वाचनमा म उमेश भण्डारी तथा हाम्रो अनेरास्ववियु स्वतन्त्र प्यानललाई अत्याधिक मतले विजय गराउनुहोला।
अनि सबैले गएर भोट गरिदिनु होला।
धन्यवाद।
ल ठिक छ। के छ मेरो भ्लगमा के भन्ने हो नि त? यहाँ चाहिँ हाम्रो दाइ काम गर्ने। के छ दाइ?
ठिक छ।
सो अहिले चाहिँ हामी तलतिर बास्तातिर नास्ता खान जान लागेको। अनि यहाँ चाहिँ भाइलाई कुरेर बसिरहेको विशाल भण्डारी भ्लग भाइलाई। त्यो भाइ पनि यसो जाने गरे हामीसँगै, यसो भेटघाट हान्ने भनेर। अहिले चाहिँ हामी कुरिरहेछौँ त्यो भाइलाई।
दियो कि नै कहाँ त बाँडेछन् र सबैले त्यही विवाद त परिरह, कहाँ दिने विवाद परिरह।
सो अनि हामी चाहिँ अहिले जान लागेको, भाइले चाहिँ अलि ढिलो गरे, विशाल भण्डारी भाइले चाहिँ। अनि हामी चाहिँ अहिले जान्छौँ, अहिले मुनि तल चिया खाने ठाउँमै गएर भेट्ने भन्ने कुरो भयो। अनि ल अहिले भेटिन्छ। तर यस्तो हो क्या बाटो चाहिएको त यो हो नि, बाटो त सबै ठाउँमा यत्तिको बाटो भयो भने कति मजा आउँथ्यो यार, यति वाइड बवाल मजा आउँथ्यो यार चलाउन नि। सो अहिले हामी चाहिँ बाँसदारी आइपुगेको छौँ होइन। अनि बाँसदारी सो यहाँबाट कोही कोही हुनुहुन्छ भने कमेन्ट गर्नु होला, मेरो भ्लग हेर्नुहुन्छ भने। अनि यहाँदेखि चाहिँ लेफ्ट गयो भने चाहिँ सराई गइन्छ यहाँदेखि। अनि जे होस् ट्रायल दिने ठाउँ पनि यतै पर्छ भनौँ होइन। आउने नाइ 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 नाइ, यस्तरी ओभरटेक नगर म ए ट्रक जी, त हरियो डर लाग्छ यार मलाई यार ट्रकसँग त, ट्रक टिप्पर। नाचेंगे सरे।
भोट फर उमेश भण्डारी है।
ल सबैले हाम्रो उमेश भण्डारीलाई भोट गरिदिनु होला। जो मेरो भिडियो हेरेर जो जो हुनुहुन्छ त्रिभुवन क्याम्पसबाट, उहाँहरू सबैले उमेश भण्डारीलाई भोट गरिदिनु होला। त्यही भन्ने त हो नि होइन, अरू के भन्नु।
उमेश भण्डारीको टिमलाई, प्यानललाई विजय गराउनु होला।
उमेश भण्डारीको टिमलाई विजय गराइदिनु होला जसरी भए नि।
उमेश भण्डारी भनेको एकदम तल्लो पल्लो मान्छे हो।
सो मलाई पनि थाहा छैन कहाँ जाने हो भनेर, तर उमेशले अब कहाँ कहाँ गरे हामी जाने भर्खर
हामी भोट माग्न
भर्खर अहिले कहाँ हो जानु लाग्यो अहिले त्यो होइन, भोट माग्न होइन, भालेबास जानु लाग्यो हामी, सानो काम छ गरे भालेबास उमेशको।
ए हामी भालेपास सानो काम छ।
अनि म त खास माथि घर जाने भन्ने सोचिरहेको थिएँ, तर भएन, मैले फेरि बिल बुक बोकेर आएको छैन, चेकिङ नपरेछ है साथीहरू, कहिले चेकिङ फेरि यस्तो यस्तो बेला फेरि मलाई चेक गरिहाल्यो। फेरि हुन त फेरि उमेश हाम्रो नेताज्यू फेरि यहीँ साथमा हुनुहुन्छ, खासै फरक नपर्ला, यहीँ हो सर यहीँ हो सर गरेर हिँडिने मान्छे हो नि यिनी, फेरि
के मान्छे गरे?
पुलिससँग नडराउने मान्छे। कस्तो भिड हो गाडीहरूको, वाइल्ड दौडिरहेको छ त गाडीहरू त, राइडर जस्तो गर्छ नि त केटाहरूले सबैले आफूले आफूलाई। मेरो साइड लाइट बिग्रिया रहेछ कि। सो हामी चाहिँ अहिले भालेबास आइसकेको छौँ चिया खानलाई। अनि यसो बसेर गफगाफ हान्छौँ साथीसँग, थोरै काम पनि छ यहाँ साथीको। अनि चाहिँ यहीँ हो हामी बस्ने चाहिँ, यो दामी छ यार यहाँ चाहिँ यार। फर्स्ट टाइम यहाँ एमआरबी पनि यहीँ आएर बसेको थिएँ नि पाल्पा आउँदाखेरि, पहिलोपटक आउँदाखेरि हो क्या।
के
यहाँ आएर एमआरबी बसेको थिएँ कि, ड्रोन सट लिएको मलाई याद छ के।
ए गाडी गाडी ए हानिरहेको यसले
कहाँ हान्छ, हान्नै मिल्दैन नि।
कति गाडी आएको
अन्त त्यहीँदेखि यहीँ कट्न पनि गाह्रो भइसक्यो त हौ मलाई त यार।
ट्रक।
बाबा सही हो ल भालेबास, वाउ दामी रहेछ यार ठाउँ त यार। हाँ सो हाम्रो विशाल भण्डारी भाइ यहाँ आइसकेको छन्।
हेलो दाइ।
ल यार केटा बसन्ती हेर यहाँ साथीहरूलाई बसन्ती, ल केही भनिदेऊ नि त ल।
के भयो दाइ अहिले? सही हो, दाइले चाहिँ भ्लग सुरु गर्नुभएको छ, एकदम खुसी लागेको छ। अब दाइको र मेरो छुट्टै एउटा टुरवाला भिडियो आउँदैछ, हेरिदिनु होला, माया देखाइदिनु होला।
ल सबले सब्सक्राइब चाहिँ गरिदिनु होला है त।
त्यही हो। सब्सक्राइब पनि गरिदिनु होला।
ल हामी चाहिँ यहाँ अहिले चिया खान्छ, चिया खाएर अब एकछिन बस्छौँ यहाँ, एकछिन हल्का गफ हान्दै भाइहरूसँग, दाइसँग भनौँ न। तर यहाँभित्र चाहिँ राम्रो रहेछ यार भाइ, बबाल बनाएको रहेछ हौ मलाई चाहिँ। ओए हेर्नु न, सो म चाहिँ घर जान्छु भनेको थिएँ, तर यहाँ साथीहरूले तलतिर जाऊँ न त चिया खान भन्ने कुरो गरेँ।
हजुर
अनि आज चाहिँ घर त्यस्तै भयो, अब एकछिन चाहिँ यतै भुलिन्छ। सो तरल त बबाल छ यार, यस्तो दामी बनाएर रहेछ कि।
सरलाई दिएको छैन, सरलाई कता कता मिसै पाउनु भएको छैन।
अहिले त अँध्यारो भइसक्यो, त्यही भएर क्वालिटी पनि अलि खासै राम्रो आएको छैन। सो अल राइट गाइज, अहिले चाहिँ अँध्यारो भइसक्यो। अब चाहिँ हामी यहाँबाट चाहिँ निस्किन लाग्यो चिया खाएर। अनि if you like this video, like, share and subscribe गर्न नबिर्सिनु होला। So see you in next video, bye bye guys.